लागुऔषध मुद्दामा बुधबार पक्राउ परेका लाउरे नामले चर्चित र्यापर आशिष राणा मगरलाई थप अनुसन्धानका लागि कास्की प्रहरीले 8 दिन म्याद थपेको छ। बिहिबार सार्वजनिक बिदा भएको कारण म्याद थप हुन सकेको थिएन। युवतीसँगै रहेका र्यापर लाउरे र अन्य दुई युवक पनि पक्राउ परेका हुन्। यतिबेला सामाजिक सञ्जालमा ती युवती को हुन् भन्ने विषयले प्रसङ्ग तातिरहेको छ। ती युवती को थिइन्, को हुन्, कसरी लाउरेसँग समन्वयन गरिन् भन्ने विषय आम मानिसको मनमा जिज्ञासा र प्रश्नको रूपमा उठिरहेको छ। ती युवतीसँग लाउरेको के सम्बन्ध थियो? कसरी लाउरेको टिममा आयो? लाउरे आफै फसे कि तीनजनाले लाउरेलाई फसायो? लाउरेले कहिलेदेखि यस्तो काम गर्न थाल्यो? लाउरेले कहिलेदेखि यस्तो काम गर्न थाल्यो? लाउरे निर्दोष छन् कि दोषी छन् त? लाउरेको यस्तो धन्दाबारे प्रहरीसँग कसरी सूचना पुग्यो? प्रहरीलाई कसले जानकारी दियो? लाउरेले यस्तो गरेको भए किन लाउरेले यस्तो धन्दा चलाउन बाध्य भयो? यो कसको मिले महत्त्वमा छ? यी भने अबको 8 दिनको अनुसन्धानपछि थाहा हुनेछ। के लाउरेले यस्तो काम जानी जानी गरेका हुन् त? कि लाउरेको नाममा बदनाम गर्न कोही व्यक्तिहरू मिलेर लाउरेलाई फसाएका हुन् त? के साँच्चै लाउरे निर्दोषै छन् त? कि लाउरेले तीनजनालाई फसायो कि लाउरेलाई तीनजनाले फसाए? दर्शकवृन्द, यस विषयमा तपाईँको प्रतिक्रिया के छ? तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। प्रहरीको प्रारम्भिक बयानमा उनले आफूले लागु औषध प्रयोग गर्ने गरेको स्वीकार गरेका छन्। लाउरे बुधबार पोखराको न्यु रोड नजिकै जाल्पा रोडको एक घरको कोठाबाट पक्राउ परेका थिए। युवतीसँगै रहेका र्यापर लाउरे र अन्य दुई युवक पनि पक्राउ परेका हुन्। युवती स्याङ्जा भिरकोट नगरपालिका 7 घर भई पोखरा 15 बस्ने 22 वर्षीय सुस्मिता गुरुङ हुन्। त्यस्तै लागु औषध कारोबारी पोखरा 21 घर भई हाल छोरेपाटन बस्ने 39 वर्षीय ध्रुवबहादुर थापा र पोखरा 7 का 30 वर्षीय बिक्की भन्ने नवीन गुरुङ पक्राउ परेका हुन्। उनीहरू लागु औषध कारोबारी हुन्। उनीहरूको साथबाट 13.01 ग्राम लागु औषध प्रहरीले फेला पारेको थियो। लाउरे कास्की प्रहरीको हिरासतमै छन्। कारोबार पुष्टि भएको अवस्थामा र्यापर लाउरे कम्तीमा 5 वर्ष जेल जान सक्छन्। यदि कारोबार गरेको पुष्टि नभएको तर सेवन मात्र गरेको पुष्टि भएको अवस्थामा 1 वर्षसम्म कैद र 10,000 जरिवानासम्म हुन सक्नेछ। 1 वर्षसम्म कैद हुने मुद्दामा चिकित्सा केन्द्रमा उपचार गराउने गरी परिवारले जिम्मा लिएर पनि जान सक्नेछन्। चर्चित र्यापर आशिष राणा लाउरेलाई पक्राउ गरिएको विषयमा प्रहरीले आधिकारिक जानकारी दिएको छ। लाउरे र उनीसँगै पक्राउ परेकाहरूको तस्बिर पनि प्रहरीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको छ। कास्की प्रहरीले फेसबुकमा दिएको जानकारी अनुसार बुधबार बेलुकी 7 बजे पोखरा वडा नम्बर 8 का जाल्पा रोडबाट लाउरेसहित चारजना पक्राउ परेका थिए। उनीहरूले लागु औषध खरिद बिक्री गरिरहेको सूचनाका आधारमा जिप्रिका कास्कीबाट खटेका टोलीले पक्राउ गरेको बताएको छ। प्रहरीका अनुसार पक्राउ परेकाहरूको शरीर खान तलासी गर्दा उनीहरूको साथबाट 0.51 ग्राम ब्राउन सुगर फेला परेको थियो। त्यसपछि थप अनुसन्धानको क्रममा वडा नम्बर 8 स्थित सुस्मिता गुरुङको कोठाभित्र लुकाई छिपाई राखेको अवस्थामा 12.50 ग्राम ब्राउन सुगर फेला परेको प्रहरीले जनाएको छ। त्यसैगरी डिजिटल तराजु एक थान, नगद 38,350 रुपैयाँ, मोबाइल सेट पाँच थान, स्कुटर एक थान बरामद भएको छ। पक्राउ परेकाहरूलाई लागु औषध सम्बन्धी मुद्दामा कास्की जिल्ला अदालतबाट 8 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। लाउरेसँगै पक्राउ परेका चारजनामा एकजना महिला छन्। पोखरा महानगरपालिका वडा नम्बर 9 नयाँ बजारका 32 वर्षीय लाउरे भन्ने आशिष राणा, वडा नम्बर 21 घर भई हाल वडा नम्बर 17 छोरेपाटनमा बस्ने 38 वर्षीय ध्रुवबहादुर थापा र कास्की रूपा गाउँपालिका वडा नम्बर 7 घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 1 बस्ने 30 वर्षीय बिक्की भनिने नवीन गुरुङ, त्यस्तै स्याङ्जा भिरकोट नगरपालिका 7 घर भई हाल पोखरा महानगरपालिका 8 सभागृह बस्ने 22 वर्षीय सुस्मिता गुरुङ पक्राउ परेकी छन्। प्रहरीले उनीहरू चारैजनामाथि एकैसाथ अनुसन्धान अघि बढाएको छ। यसमा उनीहरू बाहेक अरू कसैको संलग्नता भए नभएको बारे पनि बुझिरहेको छ। लाउरे टेलिभिजन रियालिटी सो हिमालय रोडिजका निर्णायक पनि हुन्। र्याप बाटल र अबार्सबाट पनि उनी चर्चामा आएका थिए। उनको केस नम्बर 402, नेपपको बाटो, मेरो सोल्टा, सुपर साग लगायतका गीतहरू चर्चित रहेका छन्। उनले ताण्डव सिनेमा पनि खेलेका छन्। दर्शकवृन्द, हामी यस विषयमा थप फलोअप, अब के हुन्छ त लाउरेलाई, यस विषयमा अनुसन्धान के भइरहेको छ भन्ने विषयमा थप जानकारी लिएर आउनेछौँ। कृपया हाम्रो च्यानल फलो गर्दै गर्नुहोला।
चर्चित र्यापर आशिष राणा लाउरे लागु औषध प्रकरणमा पक्राउ परेपछि उनका प्रशंसक स्तब्ध बनेका छन्। उनी निर्णायक रहेको टिभी रियालिटी सो हिमालय रोडिज पनि तरङ्गित बनेको छ। के अब आशिष राणा लाउरे हिमालय रोडिजको सिजनमा देखा पर्लान्? के अब उनको यात्रा अघि बढ्ला त? लाउरे यस्तो समयमा पक्राउ परेका छन् कि जति बेला रोडिजको चौथो सिजनको प्रसारण सुरु भएको छ। अहिले तेस्रो एपिसोडमा प्रसारण भइरहेको छ। चौथो सिजनको 18वटै एपिसोडमा सुटिङ भइसकेकाले सिजन अवधिभर दर्शकले लाउरेलाई निर्णायकको रूपमा हेर्न पाउनेछन्। तर यता निर्देशक सिमोन सुनुवारले लाउरेको पक्राउपछि टिभी रियालिटी सोको गुडविलमा असर पर्न सक्ने बताइसकेका छन्। लाउरेको केसले सोको गुडविलमा असर पर्न सक्ने बारे हामी सचेत छौँ। निर्देशक सुनुवारले नेपाल खबरलाई बताउँदै सुटिङ नै सकिएकाले अन्य असर तत्काल पर्ने नदेखिएको बताउँछन्। तर हिमालय रोडिजको पाँचौं सिजनमा लाउरेले निरन्तरता पाउने वा नपाउने भन्ने कुरा प्रश्नको रूपमा अगाडि उभिएको पनि उनी बताउँछन्। निर्देशक सुनुवारले टेलिभिजन प्रसारण र विज्ञापनदातासँगको छलफलपछि मात्र लाउरेलाई आगामी सिजनमा निरन्तरता दिने छलफल हुने जानकारी दिएको छ। नेपाल खबरसँग कुरा गर्दै हामी केही दिनमै टिभी प्रसारण वा स्पोन्सरसँग बसेर लाउरेलाई आगामी एपिसोडमा निरन्तरता दिने कि नदिने भन्ने बारे छलफल गर्नेछौँ, सुनुवारले नेपाल खबरलाई भने। रोडिजका अघिल्ला एपिसोडमा लागु औषध प्रयोग गरेर पछिल्लो समयमा सुध्रिएका प्रतिस्पर्धी पनि आएकाले सकारात्मक रूपमा हेर्नुपर्ने सुनुवारको भनाइ छ। कतिपय प्रतिस्पर्धी सुध्रिन्छु भनेर पनि आएका छन्, त्यो कोणबाट पनि हेर्न सकिन्छ, उनले भने। अन्तिम निर्णय चाहिँ टिभी प्रसारण वा स्पोन्सरको बैठकले निर्णय गर्नेछ। कानुनी व्यवस्था अनुसार प्रहरीले लाउरेलाई 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ।